चौतर्फी आलोचनापछि रासोपाबाट नाम फिर्ता लिनेको सूची लामो हुँदै कसले फिर्ता गरे? राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार सूचीमा समावेश भएका व्यक्तिहरूले अहिले नाम फिर्ता लिइरहेका छन्। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक बन्द सूचीमा परेका पर्वतारोही टासी लाक्पा शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन प्रस्तोता आसिफ शाह र उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकालको उम्मेदवारी फिर्ता भएको पक्का पक्की छ। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा विभिन्न क्षेत्रका चर्चित अनुहार पनि समेटिएका थिए। पार्टीभित्र र बाहिर नातावाद तथा पारिवारिक सम्बन्ध लिएर आलोचना भएको छ। सोही पृष्ठभूमिमा चारैजनाले आफ्नो नाम हटाएका छन्। राजनीतिमा रुचि भए पनि सक्रिय दलमा राजनीतिमा तत्काल प्रवेश नगर्ने बताउँदै उनीहरूले अहिले उम्मेदवारी फिर्ता गरेका छन्। रासोपाको मुस्लिम पुरुष क्लस्टरको समानुपातिक सूचीमा 1 नम्बरमा रहेका आसिफ शाहले सामाजिक सञ्जाल मार्फत उम्मेदवारी फिर्ता लिएको घोषणा गरे। उनले जनभावना र पङ्क्तिबाट आएको प्रतिक्रियालाई सम्मान गर्दै सूचीबाट नाम हटाएको उल्लेख गरे। शनिबार फेसबुकमा उनले लेखे, जनता र पार्टीका साथीहरूको भावनामा चोट पुर्याएर समानुपातिक सूचीमा सांसद बन्ने बाटो म रोज्दिनँ। राजनीतिमा रुचि भए पनि सक्रिय दलगत राजनीतिमा तत्काल प्रवेश नगर्ने बताउँदै शाहले आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 5बाट उम्मेदवारी दिने इच्छा कायम रहेको जनाएका छन्। उनले प्रत्यक्ष चुनाव मार्फत प्रतिस्पर्धा गर्ने योजनामा आफू दृढ रहेको बताउँछन्। Sachin Dhakal Dhakal football Chitwan club AFC चितवनका अध्यक्ष हुन्। खेलकुदका साथै पर्यटन तथा हस्पिटालिटी व्यवसायलाई आएका उनलाई रासोपाले समानुपातिक सूचीमा राख्यो। उनी काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको कोटाबाट सूचीमा परे। उनको नाम खस आर्यको 2 नम्बर सूचीमा छ। त्रिशला गुरुङ गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङले समानुपातिक बन्द सूचीबाट नाम लिएको सामाजिक सञ्जालबाटै घोषणा गरिन्। उनले भनिन्, कलाकारिता र स्वास्थ्य सेवा मार्फत समुदायका लागि योगदान दिन प्रतिबद्ध छु। राजनीतिक पदमा नरहँदा पनि समाजको आवाजका लागि निरन्तर काम गर्नेछु। टासी लाक्पा शेर्पा 14 फिक्स एक्सपिडिसनका CEO समेत रहेका पर्वतारोही टासी लाक्पा शेर्पाले गत पुस 17 गते फेसबुक मार्फत उम्मेदवारी फिर्ताको घोषणा गरे। म आफ्नै काममा व्यस्त छु, देशका लागि योगदान दिन चाहन्छु, साधारण नागरिकको हैसियतमा उनले भनेका छन्। उनले एक भिडियो समेत सार्वजनिक गरिसकेका छन्। आगामी चुनावलाई लक्षित गरेर रासोपा भित्रिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको कोटामा परेकाहरूले धमाधम आफ्नो नाम फिर्ता लिइरहेका हुन्। अहिलेसम्म डाक्टर महेन्द्र लावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह र टासी लाक्पा शेर्पाले आफ्नो उम्मेदवारी फिर्ता लिए। लावती र गुरुङ कुलमान कोटाबाट रासोपाको बन्द सूचीमा परेका हुन् भने 3 जना बालेन कोटामा परेका हुन्। रासोपामा समानुपातिक सूचीमा परेको नामलाई लिएर चर्को विवाद भइरहेको थियो। सभापति रवि लामिछानेले आयोगमा दिएको समयभित्र नाम सच्याउने बताइरहेका छन्।